नमस्ते। पछिल्लो समय राज संस्थालाई राष्ट्रिय राजनीतिबाट बाहिर पारिसकेपछि पनि यिनीहरूले पार्टीका नेताहरूले जो काम गर्नुपर्ने थियो त्यो काम पार्टीका नेताहरूबाट भएन। सत्ता र शक्तिमा जानका निमित्त यिनीहरूले सङ्घर्ष, अस्वाभाविक झगडा भनौँ न, त्यो विवेकहीन एउटा कलह चाहिँ यिनीहरूले निरन्तर आपसमा गरिरहे। कहिले पनि त्यसको टुङ्गो लागेन। तँ खाने कि म खाने भन्ने, सत्तामा बसेर शक्तिमा बसेर तँ खाने कि म खाने प्रतिस्पर्धा गर्ने अनि सबैले चाहिँ पालै पालो देशलाई लुट्ने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, जनघात गर्ने काम यिनीहरूले गर्दै आएका छन् र यिनीहरूले दण्ड पाउनुपर्ने थियो, अब दण्ड दिने शक्ति नै छैन। त्यसो भएको हुनाले यिनीहरूको एकछत्र राज चलेको छ। हेरौँ त कहिलेसम्म चल्छ। त पछिल्लो समय राज संस्था भइदिएको भए यस्तो हुँदैन थियो, राज संस्थामा हामी फर्किनुपर्छ आम नेपालीहरूले भनिरहेकै बेलामा राजाले पनि आफ्ना गतिविधिहरू केही बढाए र आफू निकटका मानिसहरूलाई साथ सहयोग पनि गरे र एक प्रकारको एउटा सडक आन्दोलन अलिकति भरपर्दो ढङ्गको नेतृत्व सहित होस् भन्ने राजाको चाहना पनि थियो। त्यो अनुसार राजा निकटका पात्रहरू पनि ती तयार भएका थिए र उनीहरू सडकमा पनि आए र अन्ततः राजाले आम नेपालीहरूलाई जो हामीलाई साथ दिनुहोस् भनेर अपिल गरेको थियो पोखराबाट फागुन 7 गतेको प्रजातन्त्र दिवसको सन्दर्भलाई पारेर हामीलाई साथ दिनुहोस्, राष्ट्रको रक्षा गर्ने हो भने, नेपाली जातिका बिचको राष्ट्रिय एकतालाई कायम राख्ने हो भने, राष्ट्रलाई उन्नति र प्रगतिको मार्गमा लैजाने हो भने हामीलाई साथ दिनुहोस् भनेर राजाले अपिल गरे। त आम नेपालीहरूको तर्फबाट राजाको अपिललाई सराहना नै गरेको चाहिँ देखिएको हो, खुसी व्यक्त गरेको नै देखिएको हो। राजाले केही गर्नुपर्छ, अब केही गर्न खोजे भन्ने कुरा देखिएको हो। राजाले त आम नेपालीहरूलाई अपिल गरेका हुन्, तर त्यो अपिलबाट हौसिएका राज संस्थाको मुद्दा उठाउने पार्टी, अभियान, व्यक्ति विशेष सबैले कसरी चाहिँ राज संस्थालाई मद्दत गर्ने त, कस्तो खालको नेतृत्व अगाडि सारेर राजालाई र राज संस्थालाई मद्दत गर्ने त भन्ने कुरामा गतिलो ढङ्गले समीक्षा भएन। कसैले पनि त्यो स्तरमा छलफल चलाएर साँच्चीकै राज संस्थालाई यो युगको एउटा नेतृत्व गर्न सक्ने राज संस्थाको रूपमा हामी उभ्याउँछौँ र युवाहरूलाई, विशेष गरी युवा पिँढीलाई राज संस्थाले अब यसरी चाहिँ लैजान्छ, यसरी नेतृत्व दिन्छ, उनीहरूको के अरे देशभित्र उनीहरूलाई बाँच्न र बस्न सक्ने परिस्थिति यसरी निर्माण गर्छ भन्ने ढङ्गले त्यो खालको एउटा तयारी, त्यो खालको एउटा नयाँ एउटा नेतृत्व जो चयन गर्नुपर्ने थियो, आन्दोलन गर्नकै लागि पनि नेतृत्व चाहिन्छ। त्यो नभएपछि त्यो राज संस्था पुनर्स्थापना के के आन्दोलन समिति भनेर बनाए। अब उनीहरूले आपसमै उनीहरूको मेल थिएन, अब नक्कलीहरू सडकमा आए, दुनियाँलाई पनि धोका दिए, अब राजालाई पनि धोका दिए। अब यो खालको स्थिति हुँदाहुँदै पनि राज संस्थाको मुद्दा कमजोर भएको छैन। राजाप्रतिको जनविश्वास नेपालीहरूको त्यो चाहिँ खण्डित भएको पनि छैन। नेतृत्व भएन भन्ने प्रश्न चाहिँ उठ्या छ। यही बिचमा श्री 5 ज्ञानेन्द्रको 79औं जन्म जयन्ती यही 23 गते मनाउने उहाँको सचिवालयले एउटा वक्तव्य मार्फत सार्वजनिक गरेको छ। 11 बजेदेखि 23 गते 11 बजेदेखि 2 बजेसम्म निर्मल निवास को द्वार खुला रहनेछ र आम नेपालीहरूलाई पनि एक प्रकारले सार्वजनिक रूपमै जन्मोत्सवमा सहभागी हुनुका निमित्त श्री 5 को संवाद सचिवालयले अपिल नै गरेको छ। यो विगत पनि त्यसरी गर्ने गरेको थियो र अहिले पनि त्यो गरेको छ। त म श्री 5 को 79औं जन्मोत्सवको पावन अवसरमा गुरु गोरखनाथ र गोरखकालीको आशीर्वाद रहोस्। नेपालको शाहवंश माटोसँग जोडिएको संस्था हो र नेपाली जनताप्रति प्रेम भाव राख्ने त्यो संस्कार, त्यो स्वभाव शाहवंशसँग हुन्छ, त्यो देखिन्छ पनि। उहाँले शासन सत्तामा बसिराख्नका निमित्त जनतालाई दबाएर म बस्छु भन्ने खालको त्यो चिन्तन अथवा त्यो खालको राजनीतिक सोच उहाँले राखिदिएको भए अहिले के हुन्थ्यो, देशको हालत के हुन्थ्यो, त्यो बेलामा यी विदेशीका दोक्ला दलालहरूको स्थिति के हुन्थ्यो त्यो भन्न सकिँदैन। तर राजाले जनताकै कुरा सुनेर पार्टीका नेताहरू विदेशीका दलालहरूका भन्दा पनि जनता पनि भड्किएको जस्तो कता कता त्यो देखेपछि जनतासँग लड्ने अथवा जनतालाई दबाएर शासनमा बस्न हुँदैन म भन्ने उहाँलाई त्यस्तो लाग्यो। सहज ढङ्गले राजपाट छोडेर बाहिर निस्केको पनि लगभग 17-18 वर्ष हुन लागेको छ। त यो अवस्थामा श्री 5 को जन्म उत्सव परेको छ। 23 गते आम नेपालीहरू जो राज संस्थाका पक्षपाती छन्, जो राज संस्था भइदिए राष्ट्रको रक्षा हुँदो हो, नेपाली जातिको पनि रक्षा हुँदो हो, राष्ट्रिय एकता पनि कायम रहँदो हो र विदेशीहरूको थिचोमिचोबाट पनि मुलुकलाई जोगाउन सकिन्थ्यो भन्ने भावना राख्ने नेपालीहरू नरनारीहरू त्यहाँ लामबद्ध हुन्छन् र सबैले फेरि पनि त्यहाँ राजालाई भन्ने त्यही हो, महाराज केही गरिदिनुहोस् भन्ने नै हो। तर दुर्भाग्य कस्तो छ भने विदेशीहरूले राजनीतिक दलका नेताहरू माध्यम मुलुकलाई अशान्त बनाइराख्ने र राज संस्था र राष्ट्रवादीहरू र देशभक्तहरूलाई यो देशको राज्य सत्तामा सजिलै आउन नदिने त्यो खालको रणनीति उनीहरूले अपनाएको छ। जनताको विचार अब के गर्ने, अब सोचाइ बुझाइ कमजोर भएपछि अब यस्ता खालका पतित मानिसहरूलाई शासनमा राखेर शासित हुन विवश हुनुपर्छ। त्यो बाध्यताको उपज हो, त्यो नियति नै हो, कुनै पनि देशको दुनियाँको त्यो नियति नै हुन्छ र संसार त्यस्तै छ। फेरि हाम्रोमा मात्र भइराखेको होइन कि राजनीति भन्ने अत्यन्तै थर्ड क्लास विधाको रूपमा पछिल्लो समय परिभाषित गरिन थालिएको छ। राजनीति भनेको यथार्थमा यस्तो हुँदैन। असली राजनीतिले त आफ्नो राष्ट्रको उत्थान गर्छ, दुनियाँको जीवनमा उत्थान हुने काम गर्छ र मानवतामा आधारित जीवन बाँच्नका निमित्त त्यो परिस्थिति बनाइदिन्छ। राजनीतिक साँच्चीकै राजनीति गर्ने शासकले चाहिँ त्यस्तो गर्छ। त यहाँ चाहिँ अहिलेको विश्वमा यहाँ मात्र होइन, राजनीति भनेको अत्यन्तै पाखण्डी मानिसहरूले, अत्यन्तै बेइमानहरूले र विवेक प्रयोग गर्न नसक्ने र शक्ति र पैसाको निमित्त जे पनि गर्ने तत्त्वहरू संसारको राजनीतिमा उनीहरूको बलियो पकड छ अहिले विश्वव्यापी रूपमा। यो हाम्रोमा मात्र होइन, विश्वका धेरै राष्ट्रहरूका शासकहरूका चिन्तन, चरित्र, तिनीहरूका प्रवृत्ति हेर्ने हो भने एकाध बाहेक धेरैजसो त्यस्तो देखिन्छ। अब नेपालमा धेरै ठुल्ठुला चाहिँ आन्दोलन र क्रान्ति के के गरे यिनीहरूले, त्यो पनि परोक्ष अप्रत्यक्ष रूपमा विदेशीको निगरानीमा, विदेशीहरूको एउटा साथ, सहयोग र सपोर्टमा आर्थिक हिसाबले पनि, राजनीतिक हिसाबले, भौतिक हिसाबले पनि विदेशीहरूको उपस्थिति हरेक आन्दोलन र क्रान्तिमा यहाँ हुने गरेको छ नेपालमा। त्यो इतिहासले त्यो सिद्ध गरिसकेका कुरा हो, मैले कोही नौलो कुरा भने होइन। त्यसो भएको हुनाले मुलुकलाई मुलुक जस्तो बन्न नदिने अथवा नेपाली जातिको विश्व मानव दुनियाँमा जुन एउटा स्तरको जीवन बाँचिराखेको छ, विश्व मानव दुनियाँले, विकसित राष्ट्रका दुनियाँले जुन जीवन बाँचिराखेका छन्, त त्यो खालको जीवन बाँच्नका निमित्त नेपालीहरूलाई पनि त्यो अवसर प्रदान गर्न सकिन्थ्यो, नसकिने होइन। त्यो भने नि कतिपय त्यो मरुभूमिमा पनि स्वर्ग निर्माण गरेका छ, मानिसले गरेका त हो नि, त्यो पनि त्यहीँका शासकहरूले गरेका त हो नि। त्यसो यो त मरुभूमि त थिएन, यो त हामीले जन्मसिद्ध एउटा स्वर्ग अनुभूति गर्नुपर्ने राष्ट्र हो यो। यो राष्ट्रमा जन्मिन पाउनु नै गर्वको विषय हुन्थ्यो, छ हामीसँग सर्वस्व छ, हामीसँग नभएको कुरा केही पनि छैन। सबै कुरा हुँदा हुँदै पनि यस्तो चाहिँ गए गुरुजीको जीवन बाँच्नुपर्ने भयो नेपालीहरूले आफ्नो देशभित्र, र अलिकति सजिलो जीवन बाँच्नका निमित्त नेपालीहरूले देश छोड्नै पर्ने भयो, देश नत्यागी नहुने एउटा स्थिति निर्माण भयो।
अब यो चाहिँ शासक गैर जिम्मेवार भएको हुनाले, शासक विवेकहीन भएको हुनाले, शासकले आफ्नो राष्ट्र र दुनियाँलाई व्यवस्थापन गरेर कमाएर खान सक्ने त्यो विवेक राख्न नसकेको हुनाले यो स्थिति निर्माण भयो। प्रश्न कुरा चाहिँ यही हो, विवेकहीनताको परिणाम आजको अवस्था हो। त्यसो भएको हुनाले निकै गम्भीर भएर सोच्नुपर्ने हुन्छ। साँच्चीकै यो राष्ट्रको माया गर्ने, आन्तरिक प्रजातान्त्रिक शासन व्यवस्थालाई सुदृढ बनाएर जनताको भावना अनुसार, जनताको इच्छा अनुसार शासन व्यवस्था सञ्चालन गर्ने र आजका नेपालीहरूलाई मात्र होइन भोलिका पुस्तालाई पनि यो देश सुरक्षित राखिदिन पर्छ भन्ने सोच राख्ने आम नेपालीहरूले चाहिँ गम्भीर भएर सोच्नुपर्ने, बुझ्नुपर्ने र त्यो अनुसार राज संस्थालाई पनि तयार गर्न का निमित्त बल गर्नुपर्ने है। त्यसरी राजासँग पनि अनुनय विनय गर्नुपर्ने स्थिति चाहिँ निर्माण भएको छ। त्यसकारण पनि यो 23 गतेको 79औं श्री 5को जन्मोत्सव मनाउनका निमित्त व्यक्तिगत रूपमा म पनि जान्छु। म आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई पनि अलिकति बल पुग्ने गरिकन श्री 5को जन्मोत्सव सँगसँगै उहाँलाई शुभकामना त दिने कुरा भयो, तर मुलुकलाई रक्षा गरिदिनका निमित्त पनि एक प्रकारको बल पुग्ने गरिकन त्यहाँ नेपालीहरू सहभागी भए र राजालाई पनि केही न केही नगरी नहुने स्थिति आयो है अब भन्ने खालको एउटा अवस्था बन्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनकि अब कसैले पनि केही कुरा कसैलाई सम्झाइरहनु पर्ने, बुझाइरहनु पर्ने छ जस्तो मलाई लाग्दैन। राजाले पनि सबै कुरा देशको अवस्था, विधि व्यवस्था उहाँले पनि बुझिसक्नु भएको छ। अब हामी भुक्तभोगी हौँ कि अब मुलुकको रक्षा हुँदैन कि भन्ने चिन्ताले आम नेपालीहरू पीडित भएका छन्। पार्टी र पार्टीका नेताहरूले फेरि पनि जनतालाई भड्काइराखेका छन् र उनीहरूले सजिलै आफूलाई सुधार्ने र मुलुकलाई सुरक्षित राख्ने काम उनीहरूबाट त्यो सम्भव छैन। उनीहरू समाप्त हुने स्थिति आयो भने फेरि उनीहरू एक ठाउँमा उभिएर मुलुकलाई अरू तहस नहस बनाउनका निमित्त आन्तरिक रूपमा जनतालाई पनि भड्काउने, विदेशीहरूसँग पनि अवैध सम्बन्ध राखेर राष्ट्रलाई कहिले पनि शान्ति र प्रगतिको मार्गमा जान नदिने त्यो खालको पार्टीका नेताहरूको गतिविधि पनि त्यो हुनसक्छ। त्यसो भएको हुनाले सबै सम्भावनाहरूलाई नजरअन्दाज नगरिकन मुलुकलाई केन्द्रमा राखेर, नेपाली जातिलाई केन्द्रमा राखेर कसलाई के के गर्नुपर्ने हो त्यो गर्नका निमित्त राज्य राष्ट्र तयार हुनुपर्छ र राज्यका स्थायी अवयवहरू जो छन्, अपरिवर्तनीय संस्थाहरू जो छन्, नेपाली सेना, उसले पनि बुझ्नुपर्छ र आम नेपालीहरूले पनि बुझ्नुपर्छ है। अन्यथा चाहिँ मुलुक जसरी साना राष्ट्रहरू बाहिर देशमा जसरी समाप्त भइराखेका छन्, जसरी खुम्चिँदै गएका छन्, जसरी उनीहरूले आफ्नो अस्तित्व गुमाउने स्थिति जो बन्दै गइरहेको छ, हामीले पनि त्यो नियति यस्तै हो भने ढिलो चाँडो बेहोर्नु पर्ने अवस्था आइदिन सक्छ। त्यसो भएको हुनाले हामी सचेत हुनुपर्छ र राष्ट्र संस्था माध्यम नै हामीले राष्ट्र र नेपाली जनताको उत्थान गर्नका निमित्त मार्ग प्रशस्त गर्न सक्छौँ। त्यो खालको विवेक, त्यो खालको विचार प्रवाहित गर्न सक्छौँ र नेपालीले चाहेको जस्तो, नेपालीले खोजेको जस्तो राजनीतिक पद्धति र प्रणालीको पनि चाहिँ विकास र विस्तार गर्न सकिन्छ, त्यो अवलम्बन गर्न सकिन्छ। त्यसो भएको हुनाले यी पार्टी भनेका जनताको बिचमा विभाजन ल्याएर आफ्नो दुनो सोझ्याउने, आफ्नै देशको दुनियाँलाई त त्यो पार्टी, त त्यो पार्टी, त काङ्ग्रेस, त एमाले, त माओवादी, त राजावादी के के भनेर जनतालाई विभाजित गरेर आफ्नो दुनो सोझ्याउने जो प्रवृत्ति पार्टीहरूसँग जो देखिन्छ, यो प्रवृत्ति भनेको नै देश मास्ने प्रवृत्ति हो, दुनियाँलाई सिद्ध्याउने प्रवृत्ति हो। त्यो त 10 वर्षको युद्धले, संसदवादी र माओवादीको नामबाट भएको युद्धले नै प्रमाणित गरेको छ। त्यसो भएर मुलुकलाई फेरि आन्तरिक वा बाह्य द्वन्द्वको चपेटामा पर्न नदिने हो भने कठोरतापूर्वक राज संस्था माध्यम नै मुलुकलाई जोगाउनका निमित्त र नेपाली जातिलाई सुरक्षित राख्नका निमित्त प्रयास गर्नुपर्छ। आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।